नमस्कार, म तपाईँलाई आज देखाउँदैछु यो काकरभिट्टाको यो सुक्खा बन्दरगाह। अब हेर्नुहोस्, यो अफिस पुरै जलेको छ। ल माथिदेखि हेर्नुहोस्, ल हेर्नुहोस्, पुरै जलेको छ। यो कोठा भयो, हेर्नुहोस्।
कामै नलाग्ने भयो।
यो के भित्ता पनि जलेको छ?
सबै भित्ता पनि जलेको छ, सबै जलेको।
अब यो भित्ता पनि के फेरि रेनोभेसन गर्नुपर्छ
यसलाई त रेनोभेसन गर्नै पर्छ नि। रेनोभेसन पनि यो भित्ता त कतिपय इँटादेखि कामै नलाग्ने लाग्दैन सबै यसको टेम्पर गयो नि।
है?
अब यसलाई त भत्काएर
यो के वारवाटी बलाएको थियो यो सबै?
भरबार किन बलेको भन्ने सुनियो खै अब हामी अब प्रत्यक्ष रूपमा देखिएन, अब बलेकै होला नि। अब यसो हेर्दा त हेर्दाखेरि यसो बलेकै होला।
हेर्नुहोस्, यो अफिसको क्याबिनहरू सबै फुटेका छन्, जलेका छन्। यी सामानहरू हेर्नुहोस्, सबै यी तोडफोड भएका छन्। यी हेर्नुहोस्, यहाँ भन्सार अधिकृत बस्ने। हेर्नुहोस्, अब हामी यसको पुनर्निर्माणमा लागिसकेका छौँ। अब म काठमाडौँबाट हिजै यहाँ काकरभिट्टा आएँ र अब यो पुनर्निर्माणमा लागिसकेका छौँ। हेर्नुहोस्, यी सबै जलेका छन्। हेर्नुहोस्, हेर्नुहोस्, यी पुरै अफिस हामी निर्माणमा लागिसकेका छौँ। हेर्नुहोस्, यी पुरै तोडफोड भएको छ। भन्सार चिफको कार्यालय पुरै डढेको त अहिले मैले देखाइहालेँ। नमस्ते, के छ हालखबर?
आज भेट पो भयो।
यहीँ आउनुभएको रहेछ, पुरै जल्या रहेछ त, हेर्नु त। हेर्नु त, पुरै सिसाको यता थोप्रो। अब अहिले तपाईँले हेर्नुहुन्छ यहाँ धेरै जलेका छन्। हामी अब पुनर्निर्माणमा लागेका छौँ। अब सानतिना संरचनाहरू चाहिँ हामी अहिले तुरुन्त बनाउन लागेका छौँ। अब ठुला संरचनाहरू कति क्षति भएको छ, अहिले म प्राविधिक टोलीसँग आएको छु। उहाँहरूले यसको चाहिँ हेरेर यसको चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामी राम्रोसँगले यसलाई निर्माण गर्छौँ। अब हेर्नुहोस्, यहाँ यो मोटरसाइकल पूर्ण रूपमा जलाइएको छ। हेर्नुहोस्, यो मोटरसाइकल हेर्नुहोस्, यता पनि आगो लागेको छ, यो कालो। अब यता सवारी साधन हेर्नुहोस्, यो सवारी साधन पनि पूर्ण रूपमा जलेको छ। नमस्कार, नमस्कार। यो पनि के पूर्ण रूपमै जल्यो होइन? जल्यो त्यहाँ, अनि के ठेलेर ल्याएर जला
उहाँ थियो नि सर यो गाडी त निकाल पारेर उहाँ भित्र भित्रै गरी गुड्कायो यसरी तान्दै उहाँ गाडी आगसम्म लग्दै फेरि ठेल्दै सबभन्दा बढी बिग्रेको सर हामी चारजना भएको छ यहाँ।
है?
पुरै सरसफाइ हेर्नु न, हात काटेर सिसाहरूले।
त्यही त। अब यो सरसफाइ गरौँ, अब सिसाहरू निकालौँ। ठिक छ, ल ल, होइन गर्नुपर्छ, सबै मिलेर गर्ने हो। हेर्नुहोस्, यी मेन बिल्डिङको पनि सिसाहरू सबै फुटेका छन्, सबै गएका छन्।
सिसाहरू प्रायः सबै नै गएको छ। ढुङ्गामुढा र तोडफोड नगरेको कुनै पनि कोठा पनि कोठै छैन।
अब हामी यसलाई निर्माण गर्छौँ। अहिले तुरन्त जे बनाउन सक्छौँ त्यो हामी बनाउँछौँ। जुन संरचनागत जुन बिग्रेका छन् त्यसको पनि हामी प्राविधिक टोली आउनु भएको छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र के कसरी बनाउने भन्ने हामी अगाडि बढ्छौँ। हामीले पुनर्निर्माण सुरु गरिसकेका छौँ। अब हामी फेरि अझ पहिलोभन्दा सशक्त भएर पहिलोभन्दा राम्रो चाहिँ हामीले निर्माण गर्छौँ। अब हेर्नुहोस्, यी सबै यहाँ आगो लागेका संरचनाहरू छन्। यिनीहरूलाई चाहिँ सबै एकपल्ट चाहिँ टेक्निकल्ली यसको चाहिँ कति क्षति भयो, पुनर्निर्माण गर्नुपर्छ कि यसैलाई चाहिँ हामीले सुधार गर्न सक्छौँ, त्यो हेर्नुपर्छ। धन्यवाद।